प्रस्तुत छ विक्रम सम्वत 2082 चैत 3 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्गको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। काठमाडौँबाट धर्म ज्योतिष युट्युब च्यानलमा यतिखेर हजुरहरू प्रस्तुति हेर्दै हुनुहुन्छ। कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, हजुरहरूले कमेन्ट बक्समा जस्ताको तस्तै लेखिदिनु भयो भने हामीलाई थप रिसर्च गर्न, खोज गर्न सजिलो हुनेछ। हजुरहरूलाई मङ्गलबारको दिनमा भगवान श्री गणेशको आफ्नो इष्टदेव देवता कुल पितृको कृपाले दिन शुभ रहोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। मेषदेखि मीन राशिसम्मका 12वटा राशिको दिन कस्तो रहन्छ, कुन भगवानको स्मरण गरेर कुन मन्त्रको जप गर्दै काममा अगाडि बढ्दा राम्रो हुन्छ। दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने विभिन्न ठुल्ठुला घटना दुर्घटना अनहुनीबाट हजुरहरू बच्न सक्नुहुन्छ र दिनमा धेरै ठुलो समस्या पर्ने थियो भने सासानो समस्या परेर भए पनि हजुरहरूको रक्षा हुन सक्नेछ। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोला, यस्तै प्रस्तुति हामीले दैनिक राख्नेछौँ। विक्रम सम्वत 2082 चैत्र 3 गते मङ्गलबारको राशिफल हो यो। तदनुसार सन् 2026 मार्च 17 तारिक सौरमानले रौद्र नाम संवत्सर श्री सूर्य उत्तरायण बसन्त ऋतु, चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा, तिथिमा त्रयोदशी बिहानको 8:19 सम्म, त्यसपछि चतुर्दशी, नक्षत्रमा शतभिषा मध्यरात्रिपछि भोलि बिहानको 5:51 सम्म, त्यस पछाडि पूर्व भाद्रपदा, योगमा सिद्ध आज बिहानको 7:40 सम्म, त्यस पछाडि साध्य, करणमा वणिज आज बिहानको 8:19 सम्म, त्यस पछाडि भद्रा रातको 8:12 सम्म, त्यस पछाडि शकुनी। चन्द्रमा कुम्भ राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ कालो, वार्सुल उत्तर दिशामा, योगिनीको दिशा बिहानको 8:19 सम्म दक्षिण, त्यस पछाडि पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको 6:14 सूर्यास्त बेलुकाको 6:13 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरूमा पिशाच चतुर्दशी, भद्रा 8:19 देखि रातको 8:12 सम्म, पञ्चक रहिरहेको छ, पिशाचन्ने पूजा, वारुणी योग आज 8:19 सम्म। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज रुद्री अनि अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:13 देखि बेलुकाको 4:43 सम्म काल पश्चिम दिशामा रहन्छ। यमघण्टा बिहानको 9:13 देखि बिहानको 10:43 सम्म, रोग उद्वेग बेला बिहानको 6:13 देखि बिहानको 9:13 सम्म, काल बेला दिउँसोको 1:43 देखि दिउँसोको 3:13 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति सखर अमलामध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:43 देखि दिउँसोको 1:43 सम्म, अभिजित मुहूर्त बिहानको 11:49 देखि दिवा 12:37 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्न राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:12 देखि रातको 8:41 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कुम्भ राशिमा चन्द्रमा, साथमा राहु, मङ्गल अनि बुध पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा मीन राशिमा शनि, शुक्र, सूर्य, चन्द्रमादेखि पाँचौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। अन्य ग्रहको स्थिति विचार गर्दा अरूलाई प्रभावित बनाएर काम बनाउन सक्ने खालको समय हजुरहरूका लागि रहन्छ। अरूलाई सहयोग गर्न सक्नुहुनेछ। उपयोगी सल्लाह दोस्रो व्यक्तिबाट प्राप्त गर्न सक्ने खालको समय पनि हो। दाजुभाइ तथा नातेदारबाट हजुरहरूलाई राम्रो हुन सक्नेछ। साथीभाइ, इष्टमित्र आदिसँग कुनै पनि काममा घोलमेल हुन सक्ने खालको समय पनि रहन्छ। शारीरिक प्रतिस्पर्धा तपाईहरूले गर्नुपर्ने हुन सक्छ। आज प्रतिस्पर्धा त कुनै पनि तपाईहरूको चाहिँ आकर्षण बढ्न सक्ने, त्यस्ता कामहरूमा मन जान सक्ने यस्तो प्रकारको समय हो। विगतका कमी कमजोरी आदिलाई वास्ता नगर्नु तपाईहरूका लागि घाटा हुनु हो। त्यसैले विगतका कमी कमजोरीलाई वास्ता गरेर त्यसलाई सुधार गर्दै अघि बढ्नु राम्रो हुनेछ। आज तपाईको सफलता तपाईको हातमा हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। पोलदेखि रोकिएका, पोलदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनु राम्रो हुनेछ। तपाईहरूले साथीभाइ, इष्टमित्र आदिका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनु पर्नेछ। आम्दानीमा पूर्ण कमी आउने समय होइन। आफूले प्राप्त गरेको धनको सही सदुपयोग हुन सक्नेछ। सन्ततिका तर्फबाट खुसीको खबर तपाईहरूलाई प्राप्त हुन सक्नेछ अथवा अभिभावक वर्गले सन्तति वर्गका समस्यालाई हल गरिदिन सक्नुहुनेछ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा रहनेहरूका लागि नराम्रो समय त होइन, तर आज घरिघरि तपाईहरूको मन विचलित हुनेछ। आज माया प्रेममा तपाईहरूले समय व्यतीत गर्न सक्ने समय हो। विपरीत लिङ्गीबाट आवश्यक साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने खालको संकेत देखिन्छ। आफूले केही नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि रहन्छ। आज विद्या बुद्धिको प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनु हो। कृषि, वन अथवा पशु व्यवसाय आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। आजको दिनमा तपाईहरूले प्रेमी प्रेमिकाले विशेष लाभ लिन सक्ने समय रहन्छ। तपाईहरू क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आफूले लाभ लिन सक्नुहुनेछ। पहिलेदेखि आफूले गर्न नभ्याएका काममा पनि खटिरहँदा लाभ मिल्न सक्छ। हजुरहरूले आज ज्यादा आत्तिन हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुनेछ। दाजुभाइ आदिले केही आर्थिक सहयोग गर्न सक्नेछन्। प्रवास क्षेत्रमा रहनेका लागि उत्तम भाग्यबल रहन्छ। तपाईहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरूका लागि पनि उत्तम भाग्यबल रहन्छ। जति पनि हजुरहरू सानातिना स्वास्थ्यसँग सम्बन्धित समस्यामा पीडित हुनुहुन्थ्यो भने यसमा पनि केही सुधारको संकेत देखिन्छ। तरल पदार्थ आदिको बन्द व्यापारबाट लाभ हुन सक्नेछ। व्यापारी वर्गका लागि उत्तम भाग्यबल रहेको छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि तपाईहरूका लागि पनि राम्रो समय हो। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ, केही लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि आजको समय उत्तम हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुनेछ, विशेष लाभ प्राप्त हुन सक्नेछ। तपाईहरूले आत्तिन हुँदैन। छात्र छात्राका लागि उत्तम भाग्यबल हो। हल्का रातो रङको प्रयोग गर्दै अघि बढ्नुहोला र पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा तपाईहरूले जोड दिन सक्नुहुन्छ। विशेष तपाईहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 75%।
टरस वृष राशि।
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरूले विशेष नाम कमाउने समय रहेको छ। नोकरीमा पदोन्नतिको समय तपाईहरूका लागि रहन्छ। अरूको उन्नति प्रगतिका लागि तपाईहरू सहायक बन्न सक्नुहुनेछ। विभिन्न जिम्मेवारी वहन गर्नुपर्ने खालको समय हो। तपाईहरूले केही दौडधुप पनि गर्नु पर्नेछ। आज राम्रो रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। उपहार आदि प्राप्त गर्न सक्नुहुन्छ। केही भौतिक चिजवस्तु आदि जोड्ने सोच विचार आउन सक्नेछ। आज अचानक सानातिना समस्याहरू तपाईहरूमा देखा पर्छ कि, तर समस्या देखा परे तापनि तुरुन्त समस्याको समाधान खोज्न सक्नुहुनेछ।
पूर्ण डराइहाल्नुपर्ने खालको समय होइन। आफन्त आदिबाट तपाईहरुलाई साथ र सहयोग प्राप्त हुनेछ। काममा उत्पन्न भइरहेका विभिन्न बाधा व्यवधान आदिको अन्त्य हुनेछ। आज धैर्य गरेर मेहनत गरेमा कार्यसिद्धिको समय हजुरहरूका लागि रहन्छ। प्राविधिक कामबाट विशेष तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुनेछ। आत्मविश्वास तपाईहरूमा जागृत हुन सक्नेछ। अभिभावक वर्गको आशीर्वाद तपाईहरूलाई प्राप्त हुन सक्छ। अरू व्यक्तिबाट तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। श्रममूलक काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। श्रमिक वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले नवीन रोजगारका लागि अग्रसर रहन सक्ने खालको सङ्केत पनि देखिन्छ। आज आफूले प्राप्त गरेको धनको सही सदुपयोग पनि तपाईहरूबाट पनि हुन सक्नेछ। आज केही नयाँ पदोन्नतिको समय पनि रहन्छ। जति पनि हजुरहरू साथीभाइ इष्टमित्र आदिसँग भेटघाट गरिराख्नु भएको छ, हजुरहरूका लागि राम्रो हुन सक्नेछ। तपाईहरूले आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा खुसी बन्न सक्ने समय हो भने आफूले मन पराएका मान्छेलाई तपाईहरूले आफ्नो मनमुटुमा पनि सजाउन सक्नुहुनेछ। सबैसँग घोलमिल तपाईहरू हुन सक्नुहुनेछ। तपाईहरूले आज जस्तै घरायसी कुनै पनि कामधन्दा आदिमा व्यस्त रहनुपर्नेछ। मन पनि प्रसन्न हुन सक्छ। आफूले मन पराएका कोही पनि घर परिवारका सदस्य आदिबाट तपाईहरूलाई केही सत सन्देश पनि आउन सक्छ। हजुरहरूले आत्तिन हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन सक्नेछ। आजको दिनमा क्षेत्रगत हिसाबमा कुरा गरौँ जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने आफूले लाभ लिन सक्नुहुनेछ। विशेष तपाईहरूलाई केही खुसी पनि मिल्न सक्नेछ। जति पनि कृषि, पशु पालन आदिका क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। तपाईहरूका लागि पनि उत्तम भाग्यबल रहनेछ। खेल क्षेत्रमा हजुरहरूको रुचि जागृत हुन सक्नेछ। प्रेमी प्रेमिकाका लागि नराम्रो समय होइन। प्रेममा तपाईहरू रमाउन सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्नेछ। सामाजिक क्षेत्रमा हजुरहरूले वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। राजनीतिक प्रभाव पनि तपाईहरूमा पर्न सक्छ र त्यसै क्षेत्रमा रहनेहरूका लागि राम्रो समय पनि हो भनेर भन्न मिल्छ। हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ, जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। जति पनि उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन सक्नेछ। आफूले विशेष लाभ लिन सक्नुहुनेछ। घिउ कलरको प्रयोग गरे राम्रो हुन्छ। दक्षिण दिशातिर फर्केर अध्ययनमा विशेष जोड दिए राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
जति पनि हजुरहरू मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा तपाईहरूले खासै आत्तिन पर्दैन। आज मद्दत लिन चाहनेहरूका लागि नराम्रो समय होइन। अरूबाट केही साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। तर यति हो कि तपाईहरूबाट ज्यादा स्वार्थ पनि अरूले सिद्ध गर्न सक्छन्। तपाईहरूले मेहनत ज्यादा गर्नुपर्छ। अन्य दिनमा थोरै आफूले काममा खर्च पनि हुन्थ्यो भने आजको दिनमा अलि बेसी ज्यादा आफूले मेहनत गरेर अघि बढ्नुपर्नेछ। पारिवारिक सम्बन्धमा आत्मीयता तपाईहरूको बढ्न सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। जीवनसाथी वा बालबच्चाका बीचमा भइरहेका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुनेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ।
आज आफूले बोलेका कुराहरू पनि पूरा गर्न सक्नुहुनेछ। अभिभावक वर्ग, इष्टमित्र आदिबाट साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्नेछ। अरूले पनि तपाईहरूलाई सामान्य रूपमा लाभ दिन्छन्। प्रयास साध्य समय हो, प्रयास गरेर अगाडि बढ्न पर्ने हुन्छ। तपाईहरूले धार्मिक र सामाजिक काममा विशेष ध्यान दिन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। तपाईहरूले पहिलेदेखि आफूले गर्न नसकेका काममा पनि अगाडि बढ्न चाहिँ सक्नुहुन्छ, तर बीचमा धेरै ठुला ठुला अप्ठ्यारा स्थितिहरू चाहिँ आउन सक्नेछन्। पहिलेदेखि आफूले गर्न नभ्याएका काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ, तर नजानेको काममा अगाडि बढ्दा आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूले हिम्मतिलो बनेर काममा अगाडि बढ्नुपर्नेछ, साहस गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। विगतको परिश्रमको समुचित मूल्याङ्कन हुन सक्नेछ। पहिले पहिले आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। नसोचेको ठाउँबाट केही लाभ हुन सक्छ, तर सोचेकै ठाउँमा चाहिँ अलिकति गाह्रो पर्न सक्नेछ। तपाईहरूले समाजसेवा गर्नुपर्नेछ। कल्याणकारी काममा समय दिनुपर्ने अवस्था आउन सक्नेछ। राजनीति सरकारी काममा तपाईहरूको विशेष ध्यान जान सक्नेछ। आज धर्मकर्ममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। विशेष धर्ममा तपाईहरूको मन जान सक्छ। आज अग्रज व्यक्तिहरूबाट केही आशीर्वाद पाउने, खोज अनुसन्धान आदिमा रहने महानुभावहरूले लाभ प्राप्त गर्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। प्रिय पात्रलाई आफ्नै अगाडि देख्न पाउँदा विशेष तपाईहरूलाई राम्रो हुन सक्छ। तपाईहरूले पनि हुन त बोल्दा हिँड्दा खाँदा निकै होस पुर्याउनुपर्छ। तपाईहरूले मन प्रसन्न बनाएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा भइपरि आउने विविध समस्याहरूमा सुधार आउन सक्छ। आजको दिनमा आफूले जस्तै घरायसी कुनै पनि कामधन्दा आदिमा व्यस्त रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हुन त हजुरहरूले आत्तिन पर्दैन। कृषि, पशु पालन आदिमा विशेष तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। वैदेशिक कुनै पनि कामधन्दा आदिमा तपाईहरूको सक्रियता बढ्न सक्छ। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्नेछ। तपाईहरूले खेल क्षेत्रमा रुचि बढाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। सरकारी पद होदामा रहेर काम गर्ने महानुभावहरूका लागि खासै नराम्रो समय तपाईहरूका लागि होइन, तर शत्रुहरू ज्यादा लाग्न सक्छन्। यस्तो कुराहरूमा ध्यान दिनुहोला। विद्यार्थीवर्गका लागि मध्यम भाग्यबल भएको समय हो भनेर भन्न मिल्छ। शुभाङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर, कर्कट राशि।
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट आठौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा वैचारिक द्वन्द्वले उत्तर चढाव घरिघरि तपाईहरूमा ल्याउन सक्नेछ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। शरीरमा घरिघरि आलस्य तपाईहरूमा रहन सक्छ। तपाईहरूको प्रेम सम्बन्धमा केही निरसता आउन सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। थकानको अनुभव तपाईहरूमा हुन सक्छ। थकित तपाईहरू बन्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूले झैझगडा र मुद्दा मामिला आदिबाट अलि टाढा रहने प्रयासमा लाग्नुपर्नेछ। प्रतिकूल समयले तपाईहरूलाई घेर्छ कि भन्ने खालको सङ्केत देखिएको छ। आफू जति संयमी बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज अप्रिय समाचार तपाईहरूले सुन्नुपर्ने हुन सक्छ। अरूका कुनै पनि कामधन्दा आदिमा तपाईहरू व्यस्त रहिदिनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले आफूले गर्नै पर्ने काममा भने व्यस्त रहने प्रयास गर्नुहोला।
अनि हजुरहरूका लागि राम्रो हुन सक्नेछ। धन, धर्म र भाग्यमा सामान्य रूपमा हानि हुन्छ कि भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। त्यसैले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। आजको दिनमा व्यक्तिगत सुखका लागि हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले पोलदेखि गर्न नभ्याएका अथवा पोलदेखि गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। तपाईहरूको स्वभाव केही परिवर्तन हुन सक्छ। तपाईहरूमा किसिम किसिमका केही समस्याहरू आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। झै झगडा र मुद्दा मामिलामा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूले आफूले गरेका कामबाट लाभ लिन सक्ने खालको सम्भावना सामान्य रूपमा मात्र देखिन्छ। खालि अरूको भर परिरहनु चाहिँ राम्रो हुँदैन, तर आफै मात्रै अगाडि बढ्दै हुनुहुन्छ भने केही चुनौतीहरू ज्यादा आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। विशेष गरेर घर परिवारका सदस्य आदिलाई तपाईहरूले सम्झाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहन सक्नुहुन्छ, तपाईहरू लाभमा अगाडि बढ्दै गर्दाखेरि अलिकति भने जस्तो चाहिँ हुँदैन कि भन्ने यस्तो अवस्था पनि रहन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरूको विशेष ध्यान जान सक्छ। त्यसै क्षेत्रमा रहने महानुभावहरूलाई सामान्य रूपमा मात्र लाभ मिल्छ। तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले अलि बढी ज्यादा प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। हुन त तपाईहरू प्रवास क्षेत्रमै रहनेका लागि मध्यम भाग्यबल भएको समय हो, तर कसैले तपाईहरूलाई उकास्न सक्ने, फसाउन सक्ने अथवा तपाईहरूलाई अलिकति उकासे जस्तो गरेर पछार्न सक्ने यस्तो प्रकारको सङ्केत भएका कारणले आत्तिने चाहिँ होइन कि आफूले के गर्दा राम्रो हुन्छ त्यो कुरामा ध्यान दिने। विशेष रूपमा हजुरहरू जति पनि नोकरी क्षेत्रमा हुनुहुन्छ त्यस्ता क्षेत्रमा रहने महानुभावहरूले पनि अलि आफूले भने जस्तो लाभ लिन गाह्रो पर्नेछ। तपाईहरूका पनि शत्रुहरू ज्यादा बन्न सक्नेछन्। जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, आजको दिन तपाईहरूका लागि ठिकठिकैको मात्र हो भनेर भन्न मिल्छ। हजुरहरू जति पनि राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरूले जस्तै अरूका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। विशेष रूपमा कृषि, पशु पालन आदिका क्षेत्रमा रहेर काममा अगाडि बढ्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर तपाईहरूका लागि भन्ने समय चाहिँ होइन। कृषि क्षेत्रमा रहने महानुभावहरूले चाहिँ अलि बढी ज्यादा मेहनत गर्दा ठिकै होला। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ तपाईहरूले चाहिँ बोल्दा होस पुर्याउनु होला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव कालभैरव, कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज आत्तिन हुँदैन। माया प्रेम र रतिरागका लागि हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। भावनात्मक क्रियाकलापमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ। विशेषतः तपाईहरूले अरूलाई भावनामा बहकाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा तपाईहरू अलिक बढी ज्यादा जागरुक हुन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरू विशेष सक्रिय भएर लागि पर्न सक्नुहुनेछ। आज जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको कामबाट विशेष लाभ लिन सक्नुहुन्छ। अग्रज व्यक्तिबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत हजुरहरूका लागि देखिन्छ। आज रमणीय सुखद यात्राको सम्भावना हजुरहरूका लागि देखिएको छ। पहिलेदेखि आफूले गर्न नसकेका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा पनि तपाईहरू सक्रिय रहन सक्ने खालको सङ्केत पनि देखिएको छ। विपरीत लिङ्गी र सहयात्रीबाट प्राप्त सल्लाहबाट तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आज समय सुधारोन्मुख भएका कारणले गर्दा कतै सरुवा बढुवाका लागि हजुरहरूले केही कदम चाल्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि हुन्छ। जिम्मेवारी पनि तपाईहरुमा बढ्न सक्छ। भ्रमण मनोरञ्जन आदिका क्रममा तपाईहरुको समय व्यतीत हुन सक्छ। हाँस खेलमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरूले आफूले जानेका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। आफूले कोही व्यक्तिहरूलाई छिटो प्रभावित बनाउनका लागि ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि देखिन्छ। आज तपाईहरुको मन भावुक बन्न सक्नेछ। केही काम गर्ने जोस र जाँगरमा तपाईहरुको वृद्धि हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले प्रशंसा अथवा पुरस्कार प्राप्तिका लागि केही मेहनत, केही प्रयास गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। एक अर्कालाई तपाईहरूले साथीभाइ आदिले सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। गुलाबी रङको प्रयोग गरेर कामधन्दा आदिमा सक्रिय रहनु हजुरहरूका लागि राम्रो हुनेछ। आज मन परेको प्रिय मान्छेलाई तपाईहरूले पनि मनमुटुमा सजाउन सक्नुहुन्छ, तपाईहरूले केही खुसी दिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, व्यापारी वर्ग हुनुहुन्छ, तपाईहरू पहिलेदेखि बन्द व्यापारमा हुनुहुन्छ भने विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू खुसी बन्न सक्नुहुन्छ, तपाईहरू आनन्दित बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा आफूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा व्यापारी वर्गले पनि लागि पर्न सक्नुहुन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल देखिन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल हो। हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। आजको दिनमा जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर मेहनत गर्दै हुनुहुन्छ, हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज राजनीतिक प्रभाव तपाईहरूमा पर्न सक्छ। जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। नआत्तिनुहोला, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै सफल बन्दै जान सक्नुहुन्छ। गृहिणी वर्गका लागि विशेष तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिमा सुधार आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। गुलाबी रङको प्रयोग गर्दै आफ्ना काम धन्दामा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। नआत्तिनुहोला। तपाईहरूले समयको महत्त्वलाई बुझ्ने प्रयास गर्नु राम्रो हुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि, इष्टदेवी माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि।
जति पनि हजुरहरू कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले विशेष आफ्ना दैनिक कामधन्दा आदिमा खट्न सक्नुहुन्छ भने तपाईहरूले शत्रुहरूलाई परास्त गर्दै आफ्नो काम बनाउन सक्नुहुनेछ। आफूले बोलेका कुराहरू पुरा गर्न सक्ने खालको समय पनि रहन्छ। हजुरहरूले आत्तिन हुँदैन, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले सहयोगी आदिबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। मन शान्त हुन सक्छ। तपाईहरूले अशान्ति र छटपटाहट पूर्ण बढेको महसुस गर्ने समय चाहिँ होइन। केही समस्या थियो भने बरु त्यसमा केही न्यूनीकरण हुन सक्नेछ। भोग विलासमा हजुरहरूको आकर्षण बन्न सक्छ। विलासिता र मनोरञ्जनका लागि समय र धनको केही खर्च हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तर्क विवाद र झैझगडाबाट विशेष तपाईँहरू अलिक टाढा रहने प्रयासमा लाग्नु राम्रो हुनेछ। छर छिमेकमा असामञ्जस्य तपाईँहरूको बढ्न सक्नेछ। अनावश्यक र दिक्क लाग्दो यात्राको सङ्केत तपाईहरुका लागि देखिन्छ। तपाईहरुले हुन त यात्रा असफल नै बन्ने खालको समय होइन, यात्रा सफल बन्छ, तर आवश्यक ठाउँमा मात्र अगाडि बढ्ने प्रयास गर्नुहोला। आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्ने प्रयास गर्नुहोला। आज ऋण सापटी लिन दिनका लागि राम्रो समय तपाईहरुका लागि देखिन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि तपाईहरुले गर्न सक्नुहुनेछ। तपाईहरु जति पनि आफ्नो घरभन्दा अलिक टाढा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्ने खालको सङ्केत पनि देखिन्छ। आज आमा वा मामाका तर्फबाट हजुरहरूलाई केही राम्रो हुन सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। अथवा मामली पक्षबाट हजुरहरूलाई केही राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज आत्तिन हुँदैन, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरुले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि एक प्रकारले देखिन्छ। तपाईहरुका शत्रुहरू बिस्तारै परास्त हुन सक्छन् भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरुले मायाको डोरो कसिलो बनाउन सक्नुहुनेछ। तपाईहरु जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ, तपाईहरुले एक अर्कालाई बुझ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आफूले आफ्ना मन परेका व्यक्तिहरूलाई केही खुसी दिन सक्नुहुन्छ। तपाईहरुले मामा वा मामली पक्षका केही समस्यालाई पनि बुझ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरुले जति पनि अध्ययनमा जोड दिनुहुन्छ, तपाईहरुले जति पनि खुसी प्राप्तिका लागि अगाडि बढ्नुहुन्छ, विशेष राम्रो हुन सक्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत एक प्रकारले देखिएको छ। आजको दिनमा जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। तपाईहरुले जस्तै उत्तम भाग्यबल पनि प्राप्त गर्न सक्नुहुनेछ भने कृषि, पशुपालन आदिका क्षेत्रमा रहेर अगाडि बढ्ने महानुभावहरूका लागि पनि राम्रो समय हो। हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरु जति पनि सामाजिक क्षेत्रमा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको छ। जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले पनि उत्तम भाग्यबल प्राप्त गर्न सक्ने खालको समय हो। तपाईहरुका लागि विशेष मेहनतको फल मिल्न सक्छ भन्ने यस्तो सङ्केत देखिएको छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो, विशेष आफूले लाभ लिन सक्नुहुनेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा अगाडि बढ्नुहुन्छ भने पुराना समस्यालाई पनि हल गर्न सक्नुहुनेछ भने तपाईहरूले माया प्रेममा सामिप्यता बढाउन सक्नुहुनेछ। धैर्य धारण गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मकर राशि, इष्ट देव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि।
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल मिले तापनि अन्य ग्रहको स्थिति खराब होइन। आज अरूको उन्नति प्रगतिमा तपाईहरूको मन रमाउन सक्नेछ। अरूको हितार्थ, अरूको उद्धारार्थ हजुरहरू खट्न सक्नुहुनेछ। सहयोगी आदिबाट साथ र सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्ने खालको सङ्केत देखिन्छ। घरिघरि मन अशान्त हुन सक्छ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा पनि तपाईहरू पर्न सक्ने खालको समय त हो, तर पनि बिस्तारै समय सुधारोन्मुख रहनेछ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा तपाईहरूलाई राम्रो हुन सक्नेछ। आज जति पनि दिमाग लगाएर कुनै पनि काममा अगाडि बढ्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुँदै जानेछ। छात्र छात्रा आदिका क्रियाकलापमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। मनमा लागेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुनेछ। तपाईहरूको मन प्रफुल्ल रहन सक्छ। तपाईहरू उत्साहित बन्न सक्नुहुनेछ। सन्तति आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज सन्ततिवर्ग आदिका समस्यालाई पनि हजुरहरूले हल गर्न सक्नुहुनेछ। आजको दिनमा जति पनि घरायसी कामधन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। आजको दिनमा आर्थिक रूपमा तपाईहरू सफल बन्न सक्ने खालको समय चाहिँ सामान्य रूपमा देखिन्छ। तर यसो भन्दैमा धेरै ठुल्ठुलो ऋण लिनु, धेरै ठुल्ठुलो चाहिँ लगानी गर्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। सही ठाउँमा सही तरिकाले लगानी गरेर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुनेछ। तपाईहरूले आफन्त अथवा इष्टमित्र आदिलाई ज्यादा सम्झाउनु पर्ने अवस्था पनि आउन सक्नेछ भने प्रतिष्ठामा केही बढोत्तरी हुन सक्नेछ। तपाईहरूले अरूको उन्नति प्रगतिका लागि विशेष काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हुन त अरूको हितार्थ खर्तिनु पनि तपाईहरूका लागि पुण्य कमाउनु नै हो। तपाईहरूले गुरुवर्ग आदिबाट आशीर्वाद प्राप्त गर्न सक्ने, अग्रज व्यक्तिहरूबाट आशीर्वाद प्राप्त गर्न सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। आजको दिनमा तपाईहरूको मन पनि नरमाउने खालको समय चाहिँ होइन। तपाईहरूले जस्तै घरायसी कामधन्दा आदिमा व्यस्त भएर अगाडि बढ्ने प्रयासमा लाग्नुभयो भनेदेखि तपाईहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा सन्ततिवर्ग आदिका समस्यालाई तपाईहरूले हल गरेर अगाडि बढ्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। विशेष रूपमा आफूले पहिलेदेखि सुरु गरेको अथवा पहिलेदेखि गर्दै भन्दै आइरहेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुन्छ। हजुरहरूलाई जोसुकैले जेसुकै गर्न सक्दैनन् भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले खुसी महसुस पनि गर्न सक्नुहुन्छ। सबैका लागि तपाईहरू चाहिँ खुसी रहन सक्ने खालको समय पनि रहन्छ। आजको दिनमा निलो रङको प्रयोग गर्नुभयो भनेदेखि भइपरि आउने विभिन्न समस्या आदिमा तपाईहरूको केही सुधार आउन सक्छ र तपाईहरूलाई केही राम्रो पनि हुन सक्छ अनि हजुरहरू सफल पनि बन्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले विशेष उत्तम लाभ प्राप्तिका लागि अलि ज्यादा सङ्घर्ष गर्नुपर्ने हुन्छ। अरूले के भन्लान् कसो भन्लान् भनेर आफूले लजाइराख्नु त्यति राम्रो हुँदैन। तपाईहरू जस्तै वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। विशेष रूपमा तपाईहरूले जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने चाहिँ अलि गाह्रो पर्न सक्छ कि अलि अप्ठ्यारो पर्छ कि भन्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि अलि विचार पुर्याउनुपर्छ। तपाईलाई कसैले फसाउन सक्ने, कसैले डुबाउन सक्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहन सक्नेछ। शत्रुहरूबाट बस्नुहोला। विद्यार्थीवर्गका लागि मध्यम भाग्यबल भएको समय हो। तपाईहरूमा घरिघरि विचलनता आउन चाहिँ सक्नेछ। निलो रङको प्रयोग गरे राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
जति पनि हजुरहरू वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा अलि ज्यादा तपाईहरूलाई केही अप्ठ्यारो पर्न सक्छ कि भन्ने यस्तो अवस्था चाहिँ हो। केही तपाईहरूमा उतार चढाव आउन सक्छ, तर यसो भन्दै गर्दा आत्तिने होइन। आफूलाई के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ त्यो कुरामा चाहिँ विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। चिन्तनमूलक कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा अरूको उन्नति प्रगतिका लागि आफू खर्तिनुपर्ने, अरूको हितका लागि आफू चाहिँ सक्रिय भइदिनुपर्ने यस्तो अवस्था तपाईहरूका लागि आउन सक्नेछ। सही सल्लाह र सुझाव अरूलाई दिने प्रयास गर्नुहोला। हुन त सबैलाई तपाईहरूले परामर्श दिन सक्ने खालको सङ्केत पनि देखिएको छ। पोलदेखि रोकिएको, पोलदेखि गर्न नभ्याएको कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुनेछ अथवा तपाईहरूमा केही न केही सामान्य असर चाहिँ रहन सक्नेछ। प्रणय सम्बन्ध र प्रेमको वातावरण तपाईहरूले बनाउने प्रयास गर्नुहोला। घरिघरि तपाईहरूमा केही समस्या आइदिन सक्नेछ। सन्तति पक्षका समस्यालाई तपाईहरूले हल गर्नुपर्नेछ। घरायसी सुखको अनुकूलता तपाईहरूलाई केही रूपमा मिल्छ कि भन्ने खालको सङ्केत देख्न चाहिँ देखिएको हो। तर आज तपाईहरू संयमी हुनुभयो भने मात्र, कम्ती बोल्नुभयो भने मात्र यो फल मिल्छ, होइन भने तपाईहरूलाई अप्ठ्यारो पर्न सक्छ। तपाईहरूले विशेष रूपमा विचार पुर्याएर अगाडि बढ्नुहोला। दीर्घकालिक प्रतिफल प्राप्तिका लागि तपाईहरू सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ, धन लगानी गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देख्न त देखिएको हो। तर यो इमर्जेन्सी यस्तो हुन सक्छ, तर जानी जानी चाहिँ आज नयाँ ठाउँमा धन लगानी नगर्नुहोला, पुरानै ठाउँमा भने आफूले गर्न सक्नुहुनेछ। तपाईहरूले प्रतिष्ठा प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्नेछ। हाकिम, मातापिता वा विशिष्ट व्यक्ति आदिको सल्लाहलाई शिरोधार्य गर्दा हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले सही ठाउँमा सही परामर्श लिएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा हजुरहरूले जस्तै घर, परिवार, नाता गोता, आफन्त आदिबाट सामान्य रूपमा मात्र साथ र सहयोग लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि एक प्रकारले चाहिँ देखिएको छ। आज धेरै तपाईहरूसँग फाइदा लिने व्यक्तिहरू मात्र आउन सक्नेछन्। तपाईहरूले कृषि, पशुपालन आदिका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ। कृषक वर्गका लागि खासै नराम्रो समय तपाईहरूका लागि होइन, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा सामाजिक प्रभाव तपाईहरूमा पर्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूमा भने आफूले भने जस्तो अलि हुँदैन, त्यहाँ चाहिँ केही अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा रहन सक्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। प्रेमी प्रेमिकाका लागि आज कम्ती बोल्नुहोला। तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा अलि व्यस्त रहनुपर्छ। केही अप्ठ्यारा स्थितिहरू तपाईहरूमा आइदिन सक्छ भन्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आजको दिनमा हजुरहरूले हतार हतारमा कुनै पनि काम गर्नुभन्दा अलिकति सोची विचारिकन सोचेर मात्र अगाडि बढ्नु राम्रो हुनेछ। कुनै पनि घरायसी कुरामा, ससाना कुरामा विवादमा तपाईहरू पर्न सक्ने अधिक सम्भावना रहनेछ। कृषि, पशुपालन आदिमा विशेष तपाईहरूले ध्यान दिनु राम्रो हुनेछ। आजको दिनमा योजना बनाएर काममा अगाडि बढ्दाखेरि पनि विरोध गर्ने व्यक्तिहरू ज्यादा आउन सक्छन् भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। कुनै पनि काम गर्दा गोप्य तरिकाले गर्नुहोला, अनि मात्र तपाईहरू सफल बन्नुहुन्छ। होइन भने तपाईहरूलाई केही अप्ठ्यारो पर्न सक्छ, केही समस्या पर्न सक्नेछ। तपाईहरूले विभिन्न योजनाहरू सार्वजनिक गर्नका लागि केही समय पर्खनुपर्छ, केही समय पछाडि मात्र अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। खोज तथा अनुसन्धान आदिका क्षेत्रमा विशेष तपाईहरूले ध्यान दिनुपर्नेछ। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास तपाईहरूले गर्नुपर्छ भन्ने यस्तो सङ्केत पनि देखिन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि।
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले विशेष दैनिक जसो काम धन्दा आदिमा खटिरहनु भएको छ भने आज अलि दिगदारी चाहिँ तपाईहरूलाई लाग्न सक्छ, तर सही तरिकाले अगाडि बढ्दै गर्दाखेरि भने तपाईहरूलाई नराम्रो समय चाहिँ आजको दिनमा होइन। आज नजिकैका मित्र साथीभाइ आदिले सामान्य तरिकाले तपाईहरूलाई काममा साथ दिन सक्छन् अथवा आफूलाई केही साह्रो गाह्रो अप्ठ्यारो पर्दा अरूले केही हेल्प गर्छन् भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूले आँटेका, पहिलेदेखि गर्न नभ्याएका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। हुन त तपाईहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूमा एक्कासी वैराग्य जाग्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। तीर्थ, व्रत, देवालय, मठ, मन्दिर आदिको भ्रमणमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले व्यापारिक लगानीका लागि अगाडि बढ्न सक्नुहुन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। दैनिक काम काजमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। दैनिक क्षेत्रमा तपाईहरूले चाहिँ विशेष रूपमा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुनेछ। सामाजिक खर्चमा अनावश्यकै तपाईहरूले चाहिँ अगाडि बढ्नु राम्रो हुँदैन, आवश्यक क्षेत्र हो भने अगाडि बढ्नुहोला। दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र आदिले सकेको साथ र सहयोग तपाईहरूलाई गर्न सक्नेछन्। पेसा व्यवसाय आदिमा तपाईहरूलाई आत्मसन्तुष्टि मिल्न सक्छ।
तपाईहरूले खुसीका केही खबरहरू प्राप्त गर्न सक्नुहुनेछ। पुराना रोग व्याधि र समस्याले तपाईहरूलाई सताइरहेको थियो भने त्यसमा केही न्यूनीकरण आउन सक्नेछ। पहिलेदेखि आफूले गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा तपाईहरू व्यस्त रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। धार्मिक र आध्यात्मिक गतिविधिमा तपाईहरू संलग्न रहनुपर्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। धार्मिक क्षेत्रमा विशेष रूपमा तपाईहरू अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा सबैसँग घुलमिल भएर तपाईहरू सक्रिय भएर अघि बढ्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। विशेष रूपमा तपाईहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ पहिलेदेखि गर्न नभ्याएका कामधन्दा आदिमा व्यस्त भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा जति पनि हजुरहरू व्यवसायी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि विशेष राम्रो हुन सक्छ। तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि एक रूपले देखिएको छ। आफूले पहिलेदेखि गर्न नभ्याएका, पहिलेदेखि गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा तपाईहरूको सक्रियता बढ्न सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। साथ, सहयोग र समर्थन अरूबाट तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा अरूको उन्नति प्रगतिका लागि आफूले पनि केही साथ दिनुपर्ने अवस्था पनि तपाईहरूलाई पनि आउन सक्नेछ। आज तपाईहरूले जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालनका क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरूका लागि राम्रो समय हो। आज तपाईहरूमा केही उन्नति प्रगति गर्ने विचार आउन सक्छ। तपाईहरूले विशेष लाभ पनि लिन सक्नुहुन्छ। काम गर्दै जाँदा तपाईहरू सफल पनि बन्न सक्नुहुन्छ। छर छिमेकी इष्टमित्र आदिबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ, सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूमा पराक्रम बढेर जान्छ। तपाईहरू साहसिलो बन्न सक्नुहुन्छ, आँटिलो बन्न सक्नुहुन्छ। प्रवास क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबल रहन्छ। कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष राम्रो हुन सक्छ। खेल क्षेत्रमा तपाईहरू अगाडि बढ्ने प्रयास गर्नुहोला। खेलकुदमा तपाईहरू अगाडि बढिरहँदा तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। प्रेमी प्रेमिकाका लागि विशेष राम्रो हुन सक्छ। प्रेम सम्बन्धलाई तपाईहरूले राम्रो बनाउन सक्नुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ। तपाईहरूले राजनीतिक र सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। तपाईहरूले उचित लाभ प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी वर्गका लागि विशेष राम्रो हुन सक्नेछ। विद्यार्थी वर्गले पनि उत्तम भाग्यबल प्राप्त गर्न सक्ने, तपाईहरू सफल हुन सक्ने, तपाईहरूले लाभ लिन सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। नआत्तिनुहोला। नोकरी क्षेत्रमा रहनेलाई पनि राम्रो छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि। इष्टदेव श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि।
जति पनि हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईले सबैसँग भलाकुसारी गर्न सक्नुहुनेछ। अन्य ग्रहको स्थिति विचार गर्दा खासै आत्तिन पर्दैन। आफूले मनमा लागेका कुराहरू सबै सामुन्नेमा राख्न सक्नुहुनेछ र आफूले जानेका कुनै पनि कामधन्दा आदिमा मात्र आफू व्यस्त भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले पहिलेदेखि गर्न नसकेका काममा पनि आज आँटिलो भएर अगाडि बढ्नुपर्ने हुन सक्छ। नचिताएको ठाउँबाट विशेष लाभ तपाईहरूले लिन सक्ने खालको सङ्केत देखिन्छ भने चिताएका स्थानमा भने अलिकति गाह्रो पर्न सक्छ। भन्नुको मतलब तपाईहरूले जहाँ जुन ठाउँमा अगाडि बढ्दै हुनुहुन्थ्यो त्यो ठाउँमा चाहिँ अलिकति गाह्रो पर्न सक्छ कि भन्ने खालको अवस्था रहन्छ। तपाईहरूले सम्पत्ति लाभ गर्नका लागि अलि बढी ज्यादा आफू सक्रिय रहनुपर्छ, नआत्तिनुहोला। तपाईहरूले केही अनुकूल प्रयास पनि गर्न सक्नुहुनेछ। विशेष काम गर्दै जाँदा सामान्य रूपमा लाभ पनि लिन सक्नुहुनेछ। पारिवारिक जीवन सुखमय र सन्तोषप्रद तपाईहरूका लागि सामान्य रूपमा मात्र देखिएको छ। घरिघरि विवाद पनि परिरहन्छ भने एकैछिनमा मेलमिलापका वातावरणहरू तपाईहरूमा बन्न सक्नेछन्। साझेदारी र सहयोगी आदिले तपाईहरूलाई केही साथ र सहयोग दिन सक्छन्। तपाईहरूलाई केही खुसी मिल्न सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा व्यस्त दिनचर्या तपाईहरूको रहन सक्नेछ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ यस्तो अवस्थामा चाहिँ तपाईहरू पर्न सक्नुहुनेछ। बिस्तार बिस्तार अरूको सङ्गतले तपाईहरूलाई पनि फाइदा नै दिन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। दूरदराजमा रहेका आफन्त, इष्ट मित्र आदिबाट हजुरहरूलाई केही साथ र सहयोग पनि प्राप्त हुन सक्नेछ। तपाईहरूले साथीभाइ आदिसँग केही जमघट गर्न सक्नुहुन्छ, तपाईहरूको केही भेटघाट हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आजको दिनमा विशिष्ट व्यक्तिहरूलाई तपाईहरूले प्रभावित बनाउन सक्ने खालको सङ्केत पनि देखिन्छ। तपाईको विचारले धेरै व्यक्तिहरू प्रभावित बन्न सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। सन्तोषजनक फाइदा तपाईहरूले लिन सक्नुहुन्छ। काम गर्दै जाँदा विशेष सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। पहिलेदेखि आफूले गर्न नभ्याएका अथवा पहिलेदेखि आफूले गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा पनि तपाईहरू व्यस्त रहिदिनुपर्ने अवस्था आउन सक्ने खालको समय हो भने थोरै बोल्नुपर्छ, धेरै काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूले समर्थकहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले नौलो प्रकृतिका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। कुल, कुटुम्ब, नाता गोता आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ। मिष्टान्न भोजन आदि ग्रहण तपाईहरूले गर्न सक्नुहुनेछ। केही अवसर पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। पारिवारिक समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको हो। आफूले पहिलेदेखि कुनै न कुनै काममा खटिराख्नु भएको थियो भने त्यो काममा तपाईहरू व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरूले आर्थिक लाभका लागि अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देख्न चाहिँ देखिएको छ। घिउ कलरको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरू सफल बन्न सक्ने अधिकाधिक सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूलाई चाहिँ जस्तै नयाँ कामको थालनी गर्नुभन्दा पुराना काममा अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ। बिल्कुल नयाँ काममा अगाडि बढ्ने अनि नयाँ व्यक्तिसँग पूर्ण तपाईहरूले विश्वास गर्ने यो काम गर्नुभयो भने चाहिँ तपाईहरू कतै फस्न सक्ने, एकैछिन खुसी मिले तापनि भरे दुखी हुनुपर्ने यस्तो अवस्था तपाईहरूका लागि रहन्छ। त्यसैले यी कुराहरूमा चाहिँ विशेष सतर्कता अपनाउनु होला र धेरै ठुल्ठुलो ऋणहरू कसैलाई दिँदै हुनुहुन्छ अथवा आफूले लिँदै हुनुहुन्छ भने त्यहाँ पनि कहीँ न कहीँ कुनै न कुनै हिसाबमा तपाईहरूमा समस्या पर्न सक्छ कि केही चिन्ता ज्यादा पर्न सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। यो कुरामा ध्यान दिनुहोला। विद्यार्थीवर्गले आज मध्यम भाग्यबल प्राप्त गर्नुभएको छ। विशेष मेहनत गर्नुहोला। आज घरिघरि तपाईहरूमा विचलनता आउन सक्छ, विशेष ध्यान दिनुहोला। तपाईहरूले पठन पाठनमा घिउ कलरको प्रयोग गरेर राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज हजुरहरूलाई मिल्दैछ। तपाईको चुम्बकीय व्यक्तित्वले अरूको मन आफूतिर केन्द्रित गर्ने अथवा तपाईले अरूलाई केही प्रभावमा पार्ने, आफूले बोलेका कुराहरू पनि केही लागू हुन सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। बन्द व्यापार आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने, अरू केही काम गर्नुभन्दा बरु व्यापार क्षेत्रमा ध्यान दिन्छु भन्ने घरिघरि यो सोच तपाईहरूमा आउन सक्छ आजको दिनमा। तर विशेष शुभ समय शुभ कुराहरूलाई विचार गरेर अगाडि बढ्नुहोला। स्वास्थ्य स्थिति तपाईहरूका लागि ठिकठिकै रहन्छ, राम्रै रहन्छ। केही समस्या थियो भने त्यसमा केही सुधार पनि आउँछ। तपाईहरूलाई सन्तोषजनक केही फाइदा पनि मिल्न सक्नेछ। विशिष्ट व्यक्तिले तपाईको विचारको कदर गर्न सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। विशेष रूपमा साथीभाइ आदिसँग तपाईहरूको जमघट हुन सक्ने खालको सङ्केत पनि देखिन्छ भने धार्मिक सामाजिक कार्यमा तपाईहरूको दिलचस्पी रहन सक्छ। धार्मिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। विशेष रूपमा पुराना साथीभाइसित भेटघाट तपाईहरूले गर्न सक्नुहुन्छ। राम रमाइलो पनि तपाईहरूले गर्न सक्नुहुनेछ। गहना, कपडा, धातुका कुनै पनि वस्तुहरूको खरिद तपाईहरूले गर्न सक्नुहुनेछ। आज सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा साझेदारी, पेसा, व्यवसाय आदिमा तपाईहरूले ध्यान दिएर अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। पारिवारिक जीवन तपाईहरूका लागि नराम्रो होइन, विशेष रूपमा अगाडि बढिरहँदा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। मिष्टान्न भोजन तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले खानपानमा पनि केही सुधार गर्न सक्नुहुन्छ। मिठाई खाने, राम्रै लगाउने यो विचार तपाईहरूमा आउन सक्नेछ भने सहयोगीहरूबाट आर्थिक लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आफन्त, इष्टमित्र आदिका समस्याहरूलाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। तपाईहरूले आम्दानीका बाटाहरू फराकिलो बनाउन सक्नुहुन्छ। तपाईहरू पहिलेदेखि काममा अगाडि बढ्न सकिराख्नु भएको थिएन भने अगाडि बढ्न सक्नुहुनेछ। विशेष पारिवारिक माहौल पनि तपाईहरूका लागि खासै खराब हो भनेर भन्न मिल्दैन। घर परिवारका सदस्य आदिबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले जस्तै कोही आफ्ना घर परिवारबाट टाढा हुनुहुन्छ, आफन्तहरू टाढा हुनुहुन्छ भने पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू खुसी बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो भने तपाईहरूले आफूले जानेको ज्ञान बाँड्न सक्नुहुन्छ, आफूले चाहिँ कुनै पनि सिपको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ, सही तरिकाले अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत हजुरहरूका लागि देखिन्छ। आज आत्तिनु चाहिँ हुँदैन, जति धैर्य धारण गर्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन्छ, त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै खेल क्षेत्रमा रहने महानुभावहरू तपाईहरू हुनुहुन्छ भनेदेखि तपाईहरूका लागि पनि आज राम्रो समय हो। तपाईहरू उत्साहित बन्न सक्नुहुन्छ, आँट हिम्मत तपाईहरूमा पनि बन्न सक्छ, यस्तो सङ्केत तपाईहरूका लागि देखिन्छ भने आजको दिनमा कृषि, पशुपालन क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। हजुरहरू पनि खुसी बन्न सक्नुहुनेछ। जति पनि हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष आफ्ना काम धन्दा आदिमा ध्यान दिएर अगाडि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। हुन त हजुरहरूका लागि उत्तम भाग्यबल प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि देखिन्छ। कृषि, पशुपालन आदिमा रहने महानुभावहरूका लागि विशेष राम्रो हुने अनि राजनीतिक सामाजिक क्षेत्रमा पनि तपाईहरूले वर्चस्व स्थापना गर्न सक्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ, हजुरहरूले विशेष सहयोग प्राप्त गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि विशेष राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ तपाईहरूका लागि देखिन्छ। तपाईहरूका लागि उत्तम भाग्यबल हो। नआत्तिकन अघि बढ्नुहोला। रातो रङको प्रयोग गरे अझ तपाईहरूलाई राम्रो हुन सक्नेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रोजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफ्नै बलबुतामा काममा अगाडि बढ्नुपर्नेछ। घरिघरि तपाईहरूको मन विचलित हुन सक्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ आफूलाई राम्रो होला भनेर सोच्दा सोच्दै समय त्यत्तिकै व्यतीत भइदिन सक्नेछ। क्रोध, रिस, राग र प्रतिशोधमाथि आफूले नियन्त्रण गर्नुपर्नेछ। हुन त यसो भन्दै गर्दा तपाईहरूमा केही विचलनता पनि आउला, तर आत्तिन हुँदैन। आफूले के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यो काममा चाहिँ विशेष फोकस गरेर अगाडि बढ्नुपर्छ। नियमित खानपानमा तपाईहरूले ध्यान दिनुपर्नेछ। दैनिक काम धन्दा र व्यवसाय आदिका क्षेत्रमा विशेष खटेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। आफूले गुमेका कुनै पनि धन, रुपैयाँ, पैसा आदिलाई विशेष आफूतिर केन्द्रित गर्न सक्ने अथवा पहिलेदेखि कहीँबाट नउठेका रुपैयाँ पैसा आदिलाई उठाउनका लागि प्रयास गर्न सक्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज विशेष धनको सही सदुपयोग गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रमा समेत तपाईहरू अलि बढी ज्यादा सक्रिय भएर लागि पर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। घरिघरि मन उताउलो हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको सङ्केत देखिन्छ। तपाईहरू भावुक बन्न सक्नुहुन्छ, तपाईहरू ज्यादा चञ्चल बन्न सक्नुहुनेछ। तपाईहरूले प्रयास गर्दाखेरि लाभ लिन सक्नुहुनेछ। आफूले पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ।
तपाईहरूले नाम दाम र प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि अलि बढी ज्यादा सचेत भएर लागि पर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुनेछ। नौलो र रमणीय स्थानको यात्राका लागि तपाईहरू अगाडि बढ्ने विचार गर्न सक्नुहुन्छ कि भन्ने खालको सङ्केत देखिन्छ। आज सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने महानुभावहरूलाई नै राम्रो हुन्छ। हुन त तपाईहरूको चाहिँ कुण्डलीमा कतै ग्रहहरू खराब छ भने त्यसले चाहिँ हजुरहरूलाई असर गरिरहन सक्छ कि यो कुरामा चाहिँ तपाईहरूले ध्यान दिनुहोला। त्यसैले कुण्डली चेक गराएर हेराएर मात्र तपाईहरू अगाडि बढ्नुहोला। तपाईहरूले जस्तै कुनै ठुल्ठुलो कामहरू गर्दै हुनुहुन्छ भने फ्याट्ट अगाडि नबढ्नुहोला, त्यत्तिकै आफू फस्न सकिन्छ। तपाईहरूले विशिष्ट व्यक्ति आदिलाई प्रभावित बनाउन सक्नुहुन्छ। विशिष्ट व्यक्तिलाई खुसी दिने प्रयासमा लाग्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरू भावुक बन्नुपर्छ। तपाईहरू अलिकति काहीँ न काहीँ ज्यादा चञ्चल बन्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज प्राज्ञिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिएको छ। आज जति तपाईहरूले धैर्य धारण गर्नुहुन्छ त्यति नै तपाईहरूलाई राम्रो हुन सक्नेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ। अब जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ, पोलदेखि तपाईहरू खटिराख्नु भएको छ भनेदेखि तपाईहरूका लागि खासै नराम्रो समय त भन्न मिल्दैन, तर घरिघरि तपाईहरूमा पनि केही अप्ठ्यारा बाधा व्यवधानहरू आइदिन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिएको हो। आजको दिनमा गर्नै पर्ने काममा मात्र तपाईहरू अगाडि बढ्ने प्रयास गर्नुहोला। घरिघरि तपाईहरूमा केही समस्याहरू आइदिन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउने प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आज आत्तिन हुँदैन। तपाईहरूले जस्तै विद्यार्थी वर्गमा केही कमी कमजोरीहरू रहन सक्छ, कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ, तर तपाईहरूले पनि आत्तिन हुँदैन। आज केही न केही जस्तै सेतो सेतो रङ अथवा पहेँलो यस्ता रङहरूको प्रयोग गर्नुहुन्छ भनेदेखि हजुरहरूलाई भइपरि आउने केही समस्याहरूबाट बच्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहनेहरूले शत्रुहरूबाट अलिक बच्नुपर्छ भन्दा व्यापारमा रहने महानुभावहरूले पनि अलिक बाणीमा कन्ट्रोल गर्नुपर्नेछ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि। इष्टदेव चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 45% रहनेछ। सबैको दिन शुभ रहोस्।